आज म सिद्धार्थ विलास वनवास आएको छु र आज हामी ट्राई गर्छौँ स्पेसल थारु थाली। आज हामी थारु थाली खानेछौँ। थारु थालीमा के के परिकार हुन्छ र कसरी बन्छ भनेर हजुरहरूलाई म यो भिडियो मार्फत स्पष्ट गर्नेछु। So welcome to Food and Culture Nepal. सम्पूर्ण साथीहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। एकदमै स्पेसल थारु थाली खाँदैछौँ र थारु थाली कसरी बन्छ भनेर त्यो पनि यो भिडियो मार्फत हजुरहरूलाई देखाउनेछु। So see you soon, see you in the kitchen. चाहिँ किचनमा पुगिसकेको छु र सेफले माछा पोल्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, स्पेसल लोकल माछा पोल्दै हुनुहुन्छ र I think यतातिर हाँसको मासु पकाउँदै हुनुहुन्छ। थारु खानामा हाँसको मासु, माछा एकदमै स्पेसल हुन्छ। सेफलाई नै सोध्छु के बन्दैछ। सेफ के बन्दैछ? सेफ के बन्दैछ?
आज यो हाँसको मासु छ।
ए के टोटल के बनाउँदै हुनुहुन्छ तपाईँ?
आज थारू डिस।
थारु स्पेसल प्लेटर होइन?
हजुर,
यो दसैँ स्पेसल हो?
यो आज वनवासको यो स्पेसल दसैँको लागि।
Thank you. आहा,
यो अनदीको चामल छ।
अनदीको चामल हो। यसलाई के गर्ने हो?
अब यसलाई हामी चाहिँ स्टिम गरेर राख्छौँ।
स्टिम गरेर राख्ने हो?
हजुर,
ए यो उसमा थारु डिसमा यसलाई स्टिम किन गर्ने?
यसलाई चाहिँ स्टिम गरेर पकाउँछौँ हामीले।
ए स्टिम गरेर अनदीको चामललाई। वाउ, यो थारु डिसमा एकदम स्पेसल आइटम हो होइन अनदीको चामल। सो फर्स्टमा चाहिँ सेफले मोमोको स्टिमर बसालिसक्नु भएको छ र मोमो स्टिमरमा जुन म्याट हुन्छ, बेम्बो म्याट, त्यो बिछाउँदै हुनुहुन्छ राइस स्टिम गर्नको लागि। अनदीको चामल यो सिट चाहिँ उहाँले डबल लेयरमा गरेर राख्दै हुनुहुन्छ र अनदीको चामललाई यसमा राखेर स्टिम गर्नेछौँ र एकदमै स्वादिष्ट हुन्छ भनेर सेफले भन्दै हुनुहुन्छ। अनदीको चामललाई चाहिँ सेफले करिब 2 घन्टा भिजाइसक्नु भएको छ। राइस पनि मजाले भिजिसकेको छ र त्यसपछि यसमा स्टिम गरेर राख्दै हुनुहुन्छ, स्टिम गर्दै हुनुहुन्छ र यसमा बिचबिचमा थोरै थोरै पानी छम्केर र यसलाई स्टिम गरेर मजाले स्टिम गरेपछि यो पाक्दो रहेछ र स्वादिष्ट पनि हुन्छ भन्ने मान्यता पनि छ। यता हाँसको मासु रेडी भइसकेको छ र उता राइस स्टिम हुँदैछ। यता ढिक्रीको लागि सेफले चामलको पिठो मुछ्दै हुनुहुन्छ। आज चाहिँ हामी प्लेन ढिक्री बनाउँदैछौँ भनेर सेफले भन्दै हुनुहुन्छ र त्यसको लागि पिठो मोछेर तयारी गर्दै हुनुहुन्छ। उता स्टिमरमा राइस मजाले स्टिम हुँदैछ। सम्पूर्ण साथीहरूलाई यो भिडियो स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। आजको भिडियो पनि एकदमै स्पेसल बन्दैछ। आजको रेसिपी एकदमै स्पेसल बन्दैछ। लगभग राइसको आँटा लगाएर रेडी भइसकेको छ र हातमा थोरै घिउ लगाउँदै यसलाई एउटा सेप दिँदै हुनुहुन्छ सेफले ढिक्रीको लागि। आज हामी प्लेन ढिक्री बनाउँदैछौँ र स्पेसल आज थारु थाली बनाएर यहाँहरूलाई देखाउनेछौँ र हजुरहरूलाई सम्पूर्ण जानकारी दिएर हामी चाहिँ यसलाई टेस्ट गर्नेछौँ। पक्कै पनि आज खाना एकदमै स्पेसल बन्दैछ। थारु समुदायमा यो थारु थाली, थारूका विभिन्न प्रकारका खानाहरू धेरै मात्रामा बनाउने गरिन्छ, खाने गरिन्छ। कुनै मेला पर्व, चाडमा, माघीमा यस प्रकारका खाना धेरै बन्ने गर्छन्। तर यसपटक चाहिँ सेफले दसैँको लागि यो स्पेसल थारु थाली बनाउँदै हुनुहुन्छ। लगभग ढिक्री पनि बनाएर सकिन लागेको छ र यसलाई पनि अब हामी स्टिम गर्नेछौँ सेम स्टिमरमै, जुन मोमोको स्टिमर छ। हेर्न सक्नुहुन्छ राइस लगभग स्टिम हुँदैछ। राइसले धुवाँ छोड्न, बाफ छोड्न लागिरहेको छ। एकदमै राम्रो तरिकाले राइस चाहिँ पाक्दैछ र त्यसमाथिबाट हामी चाहिँ यसमा अर्को स्टिम।
कसरी बनाउने प्रोसेसदेखि लिएर र यसलाई प्लेटिङसम्म कसरी दिने भनेर यो यसरी हामीले हजुरलाई पुरा भिडियो बनाएर देखाएका छौँ। र सेफले चाहिँ मलाई ब्रिफ गर्नुहोस् कुन कुन के के हो है।
हजुर हजुर, यो हाम्रो चाहिँ नुन मर्चा सलादहरू।
हजुर, ए नुन मर्चा किन?
हजुर, यो चाहिँ थारूहरूको चाहिँ नुन मर्चा एकदम स्पेसल।
हजुर हजुर हजुर
हामीले चाहिँ घरमा चाहिँ हरियो खुर्सानी पिनेर खाए जस्तै उहाँहरूको चाहिँ नुन मर्चा छ।
हजुर हजुर, नुन मर्चा के के छ?
हजुर, यो सुकेको खुर्सानी पोल्छौँ हामी यसलाई, लसुनलाई पनि पोल्छौँ अनि नुन मात्रै हालेर हामी सिलौटामा पिस्छौँ यसलाई।
हजुर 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 हजुर, नुन मर्चालाई सिलौटोमा पिस्नुहुन्छ। अनि अर्को के हो यो?
हजुर, यो चाहिँ अनन्तीको चामल हो। हजुर, यसलाई चाहिँ हामीले चिचर भन्छौँ र यसलाई चाहिँ हामीले केराको चिचर।
हजुर हजुर, के भन्नुहुन्छ? चिचर।
हजुर, यो चिचर भनेको हाम्रो अनन्तीको चामललाई स्टिम गरेर पकाएको।
चिचर भनेको स्टिम गरेर पकाएको।
हजुर,
हजुर हजुर, अरू ढिक्री।
यो चाहिँ हाम्रो ढिक्री, यो पनि चामलको पिठोबाट बन्छ र हामीले स्टिम गरेर पकाउँछौँ।
हजुर हजुर हजुर
यो हाम्रो चाहिँ लोकल माछा,
हजुर
यो हाम्रो निङ्रोको साग, हाँसको करी, घोङ्गी।
हजुर हजुर, घाँसको करी, घोङ्गी, यो कम्प्लिट प्लेटर।
हजुर हजुर
हजुर हजुर, एकदम खुसी लाग्यो। Thank you so much chef, हजुरले यो खाना यत्रो बनाएर देखाउनु भयो होइन। र अब आउने पाहुनालाई आएर ट्राई गर्न नभुल्नु होला भनेर भन्न चाहनुहुन्छ होइन, स्पेसल।
हजुर हजुर।
सो हाम्रो जति पनि सम्पूर्ण पाहुनाहरू हुनुहुन्छ, पाहुनाहरूलाई यहाँ आएर यो थाली ट्राई गर्न नभुल्नु होला भनेर भन्न चाहन्छु। एकदमै स्पेसल थाली बनेको छ, थारु थाली होइन। थारु थाली एकदमै यामी, एकदमै राम्रो खालको बनेको छ, देख्दै खाउँ खाउँ जस्तो लागिरहेको छ। र जति पनि हाम्रो दसैँ तिहारमा सिद्धार्थ भिलास बनमास भिजिट गर्ने गेस्टहरूलाई, पाहुनाहरूलाई एकदमै मोस्टली welcome भनेर भन्न चाहन्छु। ह्याप्पी दसैँ, ह्याप्पी तिहार। अनि यो थारु थालीको साथमा हाम्रो यहाँको टिमले हजुरहरूलाई स्वागत गर्न एकदम आतुर छ है। त्यसको लागि हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। र यो भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला भनेर भन्न चाहन्छु। र अब हामी एकदम स्पेसल थाली खाँदैछौँ। अझै अर्को इन्ट्रेस्टिङ पोइन्ट चाहिँ यो छ, घरपाला है, घरपाला चामलको रक्सी होइन। यो थालीसँग 60 ml जति चामलको रक्सी पनि सर्भ गर्छौँ है यो थालीसँग। So this is a complete meal. घरपाला सबै चिज यसमा एभाइलेबल छ। यहाँ आएर ट्राई गर्न चाहिँ नभुल्नु चाहिँ, एकदम स्पेसल छ, स्पेसल दसैँ तिहार स्पेसल छ है। साथमा डिफ्रेन्ट भेराइटी खाना एकदमै रिजनेबल प्राइसमा छ है। हजुरहरू यहाँ आउनुहोस्, ट्राई गर्नुहोस् र फिडब्याक दिनुहोस्, कमेन्ट गर्नुहोस् भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो कति बेला खाउँ खाउँ भनेर एकदम आतुर लागिरहेको थियो र फर्स्टमा मैले राइस खोल्दैछु होइन, राइस खोल्दैछु। यो पनि केराको जुन धर्सा हुन्छ बाहिरको, त्यही उसले बानेको छ। एकदम अनदीको चामल मलाई एकदम मनपर्छ। प्रायः जसो म टिकापुर जाँदा अन्त जाँदा अनदीको रोटी त्यो चाहिँ खाएको छु, तर यो यसरी स्टिम गरेको यो राइसमा चाहिँ मैले खाएको थिएन र आज यो ट्राई गर्दैछु। वाउ, एकदम एकदम राम्रो स्टिम भएको छ, मजाले पाकेको छ। ल यसरी ट्राई गर्दैछु, हेर्न सक्नुहुन्छ। त्यसपछि यो ढिक्री प्रायः जसो पश्चिमतिर हामी खाने गर्छौँ। ढिक्री पनि एकदमै एकदमै पर्फेक्ट बनेको ढिक्री पनि। र साथमा ढिक्रीसँग खानलाई यो नुन मर्चा टक्क लाएर यो ढिक्रीमा यसरी नुन मर्चा राख्ने होइन, अनि टक्क लाएर यसरी खाने, एकदमै अमेजिङ बनेको छ। त्यसपछि म चाहिँ यो नुन मर्चा चाहिँ एकदम स्पेसल लाग्यो। नुन मर्चा पनि थोरै यो अमेरिकन चामल पनि खाँदैछु है। आहा, अलिक पिरो चाहिँ भएछ तर पर्फेक्ट छ। त्यसपछि पोलेको लोकल माछा, स्पेसल पोलेको, अमेजिङ। अनि योसँग न्युरो चाहिँ चितवनमा एकदम धेरै मात्रामा पाइने गर्छ, एकदम स्पेसल न्युरो बनेको छ। आहा, घोङ्गी त खानै पऱ्यो सौरा आएपछि होइन। घोङ्गी सुप पनि एकदम स्पेसल बनेको छ, सुप पनि। त्यसपछि हाँसको मासु, होइन, यो सौरामा अलगै हाँस पाइन्छ कि यस्तो मिठो छ कि हाँसको मासु पर्फेक्ट। सो यो हाम्रो कम्प्लिट सेट हो, एकदमै स्पेसल बनेको छ। सो हजुरहरू पनि आएर ट्राई गर्न नभुल्नु होला। मैले ट्राई गरेँ, अब हजुरहरूको पालो। हजुरहरू यहाँ आउनुहोस्, ट्राई गर्नुहोस् र फिडब्याक दिनुहोस्, कमेन्ट गर्नुहोस् भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। So thank you so much. हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।